माया त मलाई पहिला सुरु मेरै लाग्छ। ओ दामी देखाएको छ भने त्यसलाई त्यसको माया लाग्न थाल्यो। भन्न पनि अहिले मिल्ने खालको गीतै हुन्छ।
खानले लोन फिर्ता दियो?
छैन दिएको तर।
खालको चाहिँ वर्डहरू युज हुन्छ नि गीतमा, त्यो चाहिँ फ्यामिलीमा बसेर सुन्न नमिल्ने भन्ने चाहिँ कमेन्टहरू आइरहेको हुन्छ नि।
मैले सुन भनेकै छैन क्या फ्यामिलीसँग बस। फिल्म भए भए पो परिवारसँग बसेर हेर्नु त। म त कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या।
नमस्ते सबैजनालाई, welcome to back our Lama family vlog है। आज चाहिँ हाम्रो फेरि हाम्रो न्यू भ्लग लिएर आएको छ। हाम्रो अब श्रीमान श्रीमती हामी ब्युटिफुल कपल होइन। अनि आज चाहिँ हाम्रो अब छुट्टीको दिन हो नि त, त्यही भएर पनि हामी भ्लग अब गरौँ न भन्ने हाम्रो सल्लाह भएकोले राइट the way हामीले चाहिँ स्टार्ट गरिहाल्यौँ होइन। हामीले चाहिँ आज गर्न लागेको हाम्रो उस चाहिँ छ थग लाइफ क्या, सबैको थग लाइफ हुन्छ, कसको भन्ने लाग्न सक्छ हजुरहरूलाई। यो चाहिँ हाम्रो भिटेन होइन, भिटेन ब्रोको थग लाइफ।
ब्रोको। थग लाइफ।
हामी चाहिँ एकदम इन्जोय गर्नेवालामा छौँ होइन। ए हजुरहरू पनि हामीसँगै इन्जोय गर्नुहोला, एकदम एकदमै रमाइलो गर्नुपर्छ है त। Let's go.
यो थग लाइफ भिडियो कलेक्सन चाहिँ हाम्रो के अरे प्रभात बस्नेत ब्रदरको युट्युब च्यानलबाट हामीले लिएको छौँ। तपाईँहरू पनि हेरेर साथ दिनु होला।
उहाँको चाहिँ भिडियोको भ्युज नै पुगिसकेको छ 115K होइन। सो हामी पनि अब रमाइलो गरौँ होइन, हेरौँ न।
अब स्टार्ट।
सो हजुरहरू पनि एकदम रमाइलो गर्नु होला है त।
भिटेनलाई सबैभन्दा बढी रिस केसँग उठ्छ?
ल यार हाँसु।
भिटेनलाई सबैभन्दा बढी माया कसको लाग्छ?
माया त मलाई पहिला सुरु मेरै लाग्छ होइन।
आफूभित्र माया भए पनि अरूलाई माया दिन सकिन्छ।
यस्तो होइन, हिरो लाग्यो भने बाहिर हिँड्दा पनि पारा आयो नि त।
यस।
पारा आइसकेपछि अर्को साथीले ओ दामी देखाएको छ भने त्यसलाई त्यसको माया लाग्न थाल्यो।
तपाईँको घर परिवारले, बुवाले, मुवाले वा आफन्तले when they listen your song, how do they react?
React खै मेरो त त्यस्तो केही रियाक्टै गर्दैन होइन। अब खै गर्छ होला अब पछाडितिर होइन, र अगाडि केही पनि त्यस्तो भन्दैन। भन्न पनि अहिले मिल्ने खालको गीतै हुन्छ।
शाहरुख खानले लोन फिर्ता दियो?
त्यो यत्तिकै मैले जोक हान्दै थिएँ होइन, मजाक गरेँ।
जोक हानेको रे।
छैन दिएको तर।
तर यदि तपाईँ मुडमा हुनुहुन्छ र गाइदिनु भयो वा केही ऱ्याप गरिदिनु भयो भने our people whoever watching you will be happy.
हुन्छ, फ्री स्टाइल।
ओके।
भन। हतार हतार राइडमा आइपुगेँ म कान्तिपुर टिभी, बाल छैन केही पनि, ताल परे सन्दीप छेत्रीको नि हानिदिन्छु गिदी।
सिमसिमे पानी त्यत्तिकै पपुलर छ, कहीँ कता अलिकति शब्दको कारणले, भाषाको कारणले गर्दाखेरि क्रिटिसाइज भयो होला। यस्तो खालको क्रिटिसिजमलाई चाहिँ कसरी लिनुहुन्छ? जुन खालको चाहिँ वर्डहरू युज हुन्छ नि गीतमा, त्यो चाहिँ फ्यामिलीमा बसेर सुन्न नमिल्ने भन्ने चाहिँ कमेन्टहरू आइरहेको हुन्छ नि।
मैले सुन भनेकै छैन क्या फ्यामिलीसँग बसेर।
मैले एउटा इन्टरभ्यू भिटेन गरेर जहाँ एउटा पत्रकारले सोधेको थियो, तपाईँको गीत लिरिक्सहरू परिवारसँग बसेर हेर्न मिल्दैन, अनि हिज आन्सर वाज नहेर न त परिवारसँग बसेर, एक्लै बसेर हेर, एक्लै बसेर सुन भनेर। That was very very witty.
हो त खासमा त होइन, अब फिल्म भए भए पो परिवारसँग बसेर हेर्नु त। त्यो अब रामायण भए भए होइन।
How many tattoos do you have?
I don't know, अहिलेसम्म काउन्ट गरेको छैन होइन, तर I have lot of tattoos.
अन्दाजी गर्ने भए कतिवटा होला?
यहाँ यो अक्षर अक्षर चाहिँ एउटा एउटा अक्षर गर्ने त झन् यहीँनिर होला 400-500 वटा होइन।
पढाइ चाहिँ कति कम्प्लिट गर्नुभयो? पढाइ चाहिँ मैले 12 सकेर चाहिँ अनि यत्तिकै म छोडिदिइरहेको थिएँ होइन, ड्रप आउट भनौँ न होइन। अब पढाइ सढाइ मलाई पढ्नै मन नलाग्ने होइन, कहिले नि पढाइ। म त कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या अब हुन्छ नि।
तपाईँसँग त यति क्यास छ कि तपाईँले शाहरुख खानलाई लोन दिनुभयो, right? So how come it comes Shahrukh खानलाई लोन दिने यार, कम अन म्यान। ओके, शाहरुख खानलाई दिएँ मैले।
त्यो त जोक हो, जोक।
ओके, बट दिमागमा कहाँबाट आयो कि शाहरुख खानलाई नै दिन्छु भनेर एउटा कुरा?
त्यो अब गफ हान्ने टाइपको गीत हो नि त। त्यो अब मजाक क्या, त्यो नहुने नहुने कुरा गरेर खालको क्या, त्यो हुँदै नहुने कुराहरू गर्छ नि मान्छेले त्यो गफ हान्दाखेरि।
ओके,
त्यस्तै खालको हो त्यो गीत होइन। लोन त मलाई पनि चाहिएको छ। ऱ्यापहरू अब हामीले दिँदाखेरि केटाहरू खुसी क्या, इम्प्रेस होइन, ओ डोप छ, बवाल छ भनिदिने।
Okay, what that dope means?
Dope भनेको चाहिँ खासमा अब अलि त्यो स्ल्याङ ल्याङ्ग्वेज हो होइन, त्यो खासमा, अलि खतरा खालको क्या, हरामी।
बवाल छ तपाईँलाई बेला बेलामा पुलिसले समातेर नि, बेला बेलामा क्या, यो अन्डर अरेस्ट भने भन्दा
त्यस्तो पनि त्यस्तो थिएन होइन, नर्मल मान्छे जस्तो क्या, भरे म कट्टु मात्रै लगाएर बसिरहेको छु क्या होइन, त्यो छिर्न मिलेन नि त मान्छे घरमा सिधै। अनि काम छ आउनु पऱ्यो भने, के पुलिस हो हुन्छ, के को लागि होला होइन भने हल्का सोधपुछ हो अरे, ल ठिक छ भनेर गएको। त्यसपछि पारै चेन्ज, पारै चेन्ज, ऊ पुलिस जस्तै लाग्यो त्यसपछि चाहिँ।
ओके, ओके, तपाईँको दिमागमा त्यो बेलामा चाहिँ के चलिरहेको थियो? यो पुलिसको खोरमा हुनुहुन्छ होइन, पुलिसले समातेर राखेको छ, दिमागमा चलि चाहिँ के रहेको थियो सर?
टेन्सन चाहिँ पुरै मलाई होइन, मेन टेन्सन चाहिँ पुरै गर्लफ्रेन्डको होइन याद आइदिइरहेको अब।
तिहारमा फेरि गर्लफ्रेन्ड यार, what is this man?
होइन, तिहारमा टक्क भन्नु खोजे अब तिहारको टाइममा टक्क अब गर्लफ्रेन्ड पनि मलाई भेट्ने भनेर हुन्छ नि, तिहार पनि यसो घुम्ने टाइपको इन्डियाबाट आइरहेको थियो क्या, आइरहेको मान्छे होइन, म एयरपोर्ट लिनु जानुपर्ने मान्छे त्यता खोरतिर होइन, शनिबार शुक्रबार बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या।
तिहारमा
हप्ता 10 दिन भाइ, हप्ता 10 दिन म त त्यहाँ त म त
देउसिरे भनेर बस्न नि गाह्रो,
देउसिरे भनेर बस्न नि गाह्रो।
हामी यस्तै त हो नि ब्रो, यो कस्तो मजाको के सबैको जिब्रोमै छ, कसैले केही गरे काहीँ कतै केही हो, किन यस्तो गरे, हामी यस्तै त हो नि ब्रो है, कसै केही गल्ती गऱ्यो भने हामी यस्तै त हो नि ब्रो। यो कसरी निक्ल्यो ब्रो यो गीत?
हामी यस्तै त हो नि ब्रो।
यो गीत बनाउँदा मैले गाली खान्छु भनेर पहिले सोच्नु भएको हुन्छ कि अथवा पछि त्यस्तो हुन्छ कि कसरी हुन्छ?
यस्तो त लाग्दैन होइन, जस इन्जोय गर्ने हो आफूले। अब गीत बनाउँदाखेरि कुनै गीत मलाई जे पाए त्यही लाग्यो भने म त्यो एक्सेप्टै गर्दिनँ कि आफ्नै पनि होइन, जस आफूलाई खतरा लाग्नु पऱ्यो, इन्जोय लाग्नु पऱ्यो। अब त्यो गाली साली खाने कुरा त अब के सोचिराख्नु होइन, गाली गरी चाहिँ रहेको छु त्यहाँ म गीतमा, आफै गाली गरिरहेको छु त्यहाँ।
टिका टिप्पणी यताउता भयो भने त्यसलाई ठ्याक्कै एउटा गीत बनाइ त्यसैबाट दिने,
त्यस्तै चिजले नै झन् मेरो गीतहरू त्यस्तै त्यस्तै खतरा निस्किरहेको छ होइन, बरु अझै गाली गर।
यसो गरेर भिटेनले गीत निकालेर उता भिटेन पक्राउ परेर यो समाचार भनी छक्क पर्थ्यो, गीत गाएको छ, केही मान्छे मारेको छैन, केही गरेको छैन, आफ्नो एउटा स्टाइल छ, किन यो सब?
खै त्यो थाहा छैन होइन, त्यही भएर म अलिक कन्फ्युज पनि हुन्छु क्या, म खत्रै छु जस्तो लाग्छ बेला।
म खत्रै छु।
त्यो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि होइन,
गाइदिने के भयो
त्यो मैले लगाएको त्यो थियो नि त्यो वर्दी, त्यही नै फेरि एकचोटि ल्याउनु पर्ला जस्तो छ। चुपै लगाएर बसे पनि नराम्रो त भएन नि त होइन,
इमोसन्स कहिलेकाहीँ बग्न दिनुपर्छ,
बग्न दिनुपर्छ होइन दाइ। अब त्यसरी पनि नजाउँ, बरु चुपै लगाएर बसौँ दाइ। अब घर छ घरमा आउला होइन, बरु दाल सार खाएर।
मैले तपाईँको नाम भनेको छैन, तपाईँले छोटो आफ्नो परिचय ऱ्याप मार्फत दिनुहोला।
म यता पनि जान्छु, जान्छु उता पनि, खासमा भन्नुपर्दा मेरो नाम समीर। माया लाग्छ मेरो सबैजना साथीभाइहरूको होइन, जसले मलाई लभ you भन्नुहुन्छ, त्यही भएर पनि।
स्पेसल वान भन्ने चाहिँ हुनुहुन्न अहिले तत्काललाई होइन?
त्यस्तो चाहिँ छैन अहिले, चाहिँ त्यस्तो चाहिँ छैन। अब रमाइलो छ को कुरा भइरहेछ, तर यहाँनिर सिरियस भइरहेछ होइन।
मेकअप गरेको
सेल्फ इन्जोय, एउटा सिमसिमे पानी भन्दै हल्ला गरेर होइन, जो जो हल्ला गर्छ सँगसँगै रमाइलो त मान्यो नि त, सबैजना हामी मिलेर रमाइलो गऱ्यौँ कतिवटा कन्सर्ट हान्दाखेरि होइन, एकदम मजा आएको छ। त्यसले मलाई एकदमै
के भन्ने, अब राम्रै भाइब्स दिन्छ अहिले सम्झिँदाखेरि पनि। त्यो गाली भन्ने कुरा चाहिँ अब सानैदेखि खाँदै आइरहेको हो होइन। अब
सानैदेखि ए गाली पनि
बालै लाग्दैन त्यो।
V10 चाहिँ किन नै भयो?
पाठो जस्तै भएछ यसलाई।
त्यो V11 हुन्थ्यो, V12 हुन्थ्यो।
बाउको गाली देखेर खाँदै आएको हो अनि के।
तपाईँ त अहिले जुन बेलामा सुरु गर्नुभएको थियो तपाईँ त्योभन्दा अलिकति बढिसक्नु भएको छ।
कलेज पढ्न जाने बेला त्यही होइन 14-15 वर्षको हुन्छ नि, त्यो टाइममा अब केटाहरूले यत्तिकै राख्दै सुन्दाखेरि खतरा लाग्दै होइन, ऱ्याप पनि सुरु गरिरह, ओहो यो नाम चाहिँ कडै छ यार जस्तो लाग्ने क्या। त्यो सुन्ने बित्तिकै खासै त्यस्तो मिनिङ छ जस्तो लाग्दैन। ठिक छ, अब त्यसलाई त्यही ठिक लाग्छ भने अब जसले जे बुझ्यो अब बुझोस् होइन, तर नाम चाहिँ बेस्ट लाग्छ मलाई।
तर खासमा चाहिँ त्यसको कुनै शाब्दिक अर्थ छैन, राइट?
त्यस्तो चाहिँ मिनिङ त्यो हुन्छ नि, अब जस्तै सागर भनेपछि पुरै समुद्र सागर टाइपको मिनिङ हुन्छ नि त्यो, त्यस्तो
त्यस्तो छैन, त्यस्तो छैन।
I can see tattoos on your body, होइन? So I think like every tattoo does have their own meaning, होइन?
मिनिङ छ।
जस्तो तपाईँको आँखाको तल यहाँ I drop जस्तो छ, त्यो चाहिँ के हो
एक्जाम्पल
ए यो आयो यो ड्रप भन्दा नि यो पुरै डिप डिप फिलिङ्स छ क्या।
भनिदिनु नि त यार, come on, I want to know about that deep deep feeling as well.
जस्तै अब यस्तो लाग्न थालेको थियो कि त्यति बेला चाहिँ होइन, जति राम्रो सोचे पनि टोक्या टोकै गर्न खोज्छ होइन। अब यो हुन्छ नि लोयल्टीले चाहिँ ठाउँ छोडिदियो, अब लोयल्टीले चाहिँ सुसाइड हान्यो मेरो लोयल्टीले होइन। अब म खतरा छैन, नो मर्सी होइन, माया लाग्दैन कसैको, त्यो खालको त्यो हिसाबले हो, तर लाग्छ पनि।
वा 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 वा।
त्यो त्यस्तो मिनिङ हो यो चाहिँ होइन, नो मर्सी हुन्छ नि।
अनि तपाईँको यो कानमा यो यसको
ए यसको त मिनिङ केही छैन, यो त फेसन हो
त्यति त भयो नि होला नि है।
होइन, स्वाग पनि दिनु पऱ्यो नि त।
अहिलेसम्म कसैको केही तपाईँले महत्त्वपूर्ण कुराहरू चोर्नु भएको छ? मैले चोरेको चाहिँ छैन मैले, बरु मेरो चाहिँ चोर्थेँ बरु मान्छेहरूले।
कस्तो छ अरे क्या कानले।
के के चोरेँ? मेरो अब स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो होइन, अनि त्यही हो, स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो, अनि घरमा अब नयाँ केही खेलाउनाहरू छ भने त्योहरू चोरिदिन्थेँ होइन।
ビナン起きた のお
अनि त्यो पछि मलाई नै सो गरिदिने क्या, मैले चोरेँ हेर भने चोर पनि आइदिने क्या अगाडि नै क्या।
こっち動画作ってる ちょっと遊んでて。まだないで来て。
Girish दाइले पनि मलाई चिन्नुहुन्थेन होइन, अनि पछिपल्ट त्यो जुन दिन हामी भेट भयो, दाइले भ्लग फ्लग हान्नु भएको थियो नि पुरा, त्यो हामी चिया पसलमा गएर होइन, त्यति बेला चिन्यो दाइले मलाई फर्स्ट टाइम
んそん なこと言って動画 作 ったら、あそこのおもちゃ、おもちゃ、お ちも遊 んで。
ओके,
लाइफमा। अनि त्यसपछि चाहिँ अनि गिरिश दाइ त्यहाँबाट पनि नर्मली अब दाइको अब फेसबुकतिर अलि धेरै
おも ちゃの早く車でいる。
कहाँबाट जान्छ कुरा
लाइक साइक रहेछ नि त युट्युबतिर, अनि उसको जस्तो मास त्यस्तोमै दाइले अपलोड गरिदिनु भयो नि त।
そう。これ 動画 見てんだよ。
あ、ママと パパと一緒。
हाम्रो फेसबुक युट्युबमा कोही छैन होइन, दाजुभाइ मात्रै भात खायो खायो त्यो टाइपको होइन।
हिप भनेको हिप यो भयो। अनि हिप।
त्यति बेला राम्रो रहेछ क्या।
で、अब दुई दुईजना नावाङ
もしもし。もしもし。もしもし。
どこ乗るの電車。もうそんなこと言っても困るんだけど。
はいはいはい。
じゃあ一人で行って。
あんま水飲みたいな。え、飲まない？いいや。なるの。なるの。
Bye bye guys. हाम्रो चाहिँ यस्तै हो है भिडियो। लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो यहीँ इन्ड गर्नुपर्ने भयो होइन है, भिडियो यही इन्ड गर्यो। धन्यवाद यतिखेरसम्म हेर्नुभयो।
電車乗りたい。
अब फेरि अर्को भिडियोमा नयाँ भिडियोको साथ आउनेछु। त्यतिन्जेलसम्म माया गर्दै गरिदिनु होला।
साथी होला मेरो कान्छो।
धन्यवाद।
लो लो लो। ओ चु चु।